मंग्पूमा फेरी रुख ढल्दा एक घर क्षतिग्रस्त भएको छ। आज बिहान 10:30 बजे मंग्पू रेसेप ग्राम पञ्चायत अधीनस्थ पर्ने कटवाल गोलाई नजिक उत्तिसको रुख लडेर शकिल राईको घर क्षतिग्रस्त भएको जानकारी आएको छ। रुख लडेर ज्यान कसैको नगए तापनि घरको सरसामान भने धेरै नै क्षति भएको परिवार सूत्रले जानकारी गराएका छन्।
उयो चल्न चल्छ होइन त?
चलेको छैन नि।
चलेको छैन?
अहँ, हजुर।
ए उयो भयो है, केही छैन।
फोन त छाराप छिरिप भएको छ मेरो हो।
कहाँ छ देखाउनुहोस् त फोनहरू।
यो नेचुरल डिजास्टरलाई चाहिँ होइन, प्राकृतिक आपदालाई चाहिँ अब हामीले लापरवाही भन्नु त मिल्दैन। अब यो कति बेला के घट्छ होइन, अब त्यसलाई हामीलाई पनि थाहा हुँदैन। तर अभाग्यवश यसले कुनै पनि जनको चाहिँ कुनै पनिको नाश भएन। त्यसको लागि चाहिँ हामी अब ईश्वरप्रति कृतज्ञ छौँ होइन। यहाँ घर मात्रै ड्यामेज भयो र अरू केही त्यस्तो घटना यहाँ दुर्घटनाहरू हुन सकेन। त्यसको लागि हामी ईश्वरप्रति आभारी रहनेछौँ। विशेष अब यस्तो यो हाम्रो सिन्कोना बगानमा चाहिँ यो ब्रिटिसकालीन समयदेखिकै यो ठुल्ठुलो रुखहरू रहेको छ होइन। तर अहिले जुन प्रकारको बिफोर लास्ट इयर मङ्पुरमा घट्यो, यो केही दिन अघि मात्रै फेरि यहाँ फ्याक्ट्री छेउमा त्यो खालको घटना घट्यो र आज यहाँ यसो घटिरहेको छ। र यसलाई चाहिँ अहिले मलाई लाग्छ कि सिन्कोना बगानबाट पनि यसलाई अलिकति सिरियसली नै लिएको जस्तो लाग्छ। र जति पनि मेरो एरियामा रम्बी डिभिजनमा जति पनि त्यो बाटो लाइनको रुखहरू चाहिँ अस्ति डाइरेक्टरसँग डिपुटेसन बसिसकेपछि आजदेखि चाहिँ त्यो बुढो रुखहरूलाई चाहिँ काट्नु चाहिँ सुरु गरेको छ र त्यो अभियान अहिले जारी रहेको छ। र हामी पञ्चायतीको कुरा गर्नुपर्दाखेरि चाहिँ अब अहिले हामीसित अब त्यस्तो डिजास्टर म्यानेजमेन्टको लागि, डिजास्टरको लागि, यो प्राकृतिक आपदाको लागि चाहिँ त्यस्तो प्रकारको कुनै पनि फन्डहरू रहेको छैन। र अहिले हामीले इमर्जेन्सीमा चाहिँ अब त्यही हामीले अब दिने भनेको उहाँहरूलाई, पीडित पक्षलाई दिने भनेको अब हामीले त्यही टारपोलिनहरू दिन सक्छौँ। र यो क्यालिमिटीको जुन चाहिँ फर्म हुन्छ, CO2 भन्छ, अनि त्यो चाहिँ हामी भरेर अहिले भर्खरै मात्र मैले हाम्रा बिडिएमओ सर अर्पण गोले सर हुनुहुन्छ र मैले उहाँलाई वाट्सएप मार्फत नै त्यो पनि पठाइदिइसकेको छु। र भोलि ढिलो छिटो उहाँहरूले अब के कस्तो सहुलियतहरू पाउनुहुन्छ। अब मैले त्यही भने आज म जो एज अ प्रधानको थ्रुबाट अहिले मैले घटना सुन्ने बित्तिकै म अहिले यहाँनिर फिल्डमा छु होइन, जुन घटना घटेकै ठाउँमा आइरहेको छु। र मेरो पक्षबाट, हाम्रो पक्षबाट, जिपीको पक्षबाट, मेरो पक्षबाट पनि भन्दिनँ, हाम्रो जिपीको पक्षबाट त्यही हामीले अहिले जुन चाहिँ खबर हाम्रो जुन सम्बन्धित विभागलाई दिनुपर्ने थियो त्यो चाहिँ मैले वाट्सएपको थ्रुबाट उहाँलाई त्यो सूचना दिइसकेको छु। अब फर्दर चाहिँ अब त्यस्तो अब प्रोसेसै हुन्छ।
म त घरमा थिइनँ, म त अब आफ्नै प्राइभेट कामले, गाडी चलाउने कामले गर्दा म घरदेखि बाहिर गएको थिएँ। अनि घरमा चाहिँ मेरो श्रीमती र छोरा थियो। उनीहरू घरमा बाहिरभित्र गर्दा गर्दै बाहिर हाम्रो मेरो बुढियाको आङीले चाहिँ एकछिन बाहिर बोलाउँदाखेरि बाहिर मात्रै गएको रहेछ। त्यही टाइममा चाहिँ यो यस्तो खालको दुर्घटना, यस्तो हादसा भएको रहेछ भन्नु त।
हजुर, यो कति बजी त भएको होला?
यो झन्डै तपाईँको लगभग 10, 10:30तिरको कुरा हो। म
बाहिर ननिस्केको भए त सायद मान्छेलाई पनि साह्रो पर्ने थियो।
हजुर साह्रो त होइन, यही देख्नुहोस्, यो ऊ बस्ने आशा नै यही हो है।
हजुर हजुर।
उसको सिधा जस्तो डाइरेक्सनमा रुख आएको छ, त्यसको अर्थमा त ऊ त अब स्पट डेथ हुने नि।
अँ।
तर अब भाग्यवश अब आफ्नो कुलपित्र राम्रो भएकोले गर्दा हो कि त्यो आस्था पनि लाग्छ, त्यही भएर होइन। यो रुख यस्तो सुकेको के लड्छ ओर्छ भन्ने कुरो त अब त्यस्तो त मैले त रिटर्न त दिएको थिइनँ।
हजुर।
तर अब सबैले देखिरहेको थियो, अब यो रुख लड्छ यस्तो छ भन्ने त अब यहीँ लड्छ भन्ने त अब कुनै पनि ग्यारेन्टी त हुँदैन। र पनि मलाई त त्यति साह्रो यसको उयो थिएन, डर भय त लागेको थिएन।
अच्छा अच्छा।
तर अब यस्तो घटना अनसर्टेन त अब यस्तो भयो भन्ने कुरा चाहिँ हो। तर मैले रिटर्न चाहिँ दिएको थिइनँ, भनेको पनि थिइनँ भन्नु चाहिँ।